ओके, अघिको भिडियोमा चाहिँ हामीले चाहिँ कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छ भनेर हेरिहाल्यौँ होइन। अब चाहिँ हामी के गरौँ भने त्यो इम्पोर्टेन्ट क्वेसन्सलाई चाहिँ सल्भ गर्दै होइन सिकौँ, प्र्याक्टिस गरौँ सँगसँगै, अनि त्यस पछाडि चाहिँ कम्प्लिट गरेर बसौँ है त। ल, अब फर्स्टमा चाहिँ तिमीहरूलाई इक्वेसनको पोर्सन छ, त्यहाँबाट चाहिँ 11 मार्क्सको आउँछ। जस्तै अब म्याट्रिक्सको पनि Cramer's rule, inverse matrix method र इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड, यो तिमीहरूलाई अलरेडी थाहा छ होला होइन। अनि त्यसै गरेर कम्प्युटेसनल मेथडको गस इलिमिनेसन र सिम्प्लेक्स मेथड गरेर चाहिँ यहाँबाट तिमीहरूले 11 मार्क्सको लागि चाहिँ कभर गर्ने हो होइन। यो पोर्सन चाहिँ अब तिमीहरू धेरैलाई आउँछ पनि होइन, इक्वेसनको सजिलो पनि छ। यदि कसैलाई आउँदैन भने चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ अगाडिको भिडियोको लिङ्क राखिदिन्छु होइन, त्यसबाट हेर। अब चाहिँ म कोरिलेसन एन्ड रिग्रेसनबाट चाहिँ जान्छु है त। ल, कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टरबाट चाहिँ तिमीहरूलाई आउने भनेको 6 मार्क्सको क्वेसन हो है। 6 मार्क्सको क्वेसन भनेको 5 मार्क्सको क्वेसन, अनि त्यस पछाडि चाहिँ 1 मार्क्सको चाहिँ एउटा एमसिक्यू आउँछ। अब यहाँबाट तिमीहरूलाई जान्नुपर्ने भनेको चाहिँ कोरिलेसनको फर्मुला जान्नु पर्यो, अनि अर्को भनेको रिग्रेसनको फर्मुला जान्नु पर्यो। ल, अब यो च्याप्टरबाट चाहिँ तिमीहरूलाई चाहिँ क्वेसनहरू के के सोधेको छ पास्टमा होइन, अनि अब यसपालि चाहिँ कस्तो सोध्ला, कसरी सल्भ गर्ने भन्ने कुरा मैले सिकाइहाल्छु। अनि कोरिलेसनबाट 6 मार्क्स कभर गरेर हामी नेक्स्टतिर जान्छौँ है। ल हेर, कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टर यो हो। अब यसमा तिमीहरूले फर्स्टमा बुझ्नुपर्ने भनेको चाहिँ कोरिलेसन भनेको नामले नै भनेको छ दुईटा भेरिएबल बिच है। एक्स र वाइ भनेको दुईटा भेरिएबल छ भने यो दुईटा भेरिएबल बिचको रिलेसनसिपलाई चाहिँ हामीले कोरिलेसन भन्ने हो। एउटा पोइन्ट यो बुझ, दुईटा भेरिएबल बिचको रिलेसन भन्ने हो होइन। कहिलेकाहीँ क्वेसनमा चाहिँ के भनिदिन्छ भने determine the degree of relationship, यहाँनिर हेर त, determine the degree of relationship between the ages of a sisters and their brothers from the following data by using Karl Pearson's method भन्यो होइन। यहाँ कोरिलेसन काहीँ पनि भनेन हो, तर हामीलाई के भनेको छ भने रिलेसनसिप बिट्विन टु भेरिएबल भनेको छ नि त। एउटा सिस्टरको एजलाई हामीले एक्स मान्छौँ, अनि त्यस पछाडि गएर ब्रदरको एजलाई चाहिँ हामीले के गर्छौँ, वाइ मान्यौँ भने त हेर त दुईवटा भेरिएबल बिच एक्स र वाइको भेरिएबल बिचको रिलेसनसिप निकाल्ने भनेको हाम्रो के रहेछ, कोरिलेसन रहेछ। अनि यो कोरिलेसनलाई हामीले आरले डिनोट गर्छौँ। यो आरको भ्यालु चाहिँ तिमीहरूको के हुन्छ भने -1 भन्दा चाहिँ ठुलो हुन्छ र 1 भन्दा चाहिँ सानो हुन्छ, भनेको -1 देखि 1 को बिचमा चाहिँ हाम्रो एन्सर आउनुपर्छ भनेर यति कन्सेप्ट बुझ है। एक्स र वाइ दुईवटा भेरिएबल बिचको रिलेसन अनि -1 देखि 1 सम्म चाहिँ लाइ गर्छ कोरिलेसन है। अनि रिग्रेसनमा म आउँछु होला। अब यो आरको भ्यालु फर्मुला त चाहियो हामीलाई होइन, कुन हो भन्दा चाहिँ यो वाला फर्मुला चाहिँ हामीले युज गरिन्छ है। याद गर्न सजिलो छ। फर्स्टमा हेर माथि के गर्ने, एन समिसन एक्सवाई म यतापट्टि लेखिदिन्छु, are equals to गर एन भनेको नम्बर कतिवटा छ होइन, summation XY minus summation X into summation Y। ल हेर, यता समिसन एक्सवाई एकै ठाउँमा, यता समिसन एक्स छुट्टै वाइ छुट्टै, डिभाइड बाई रुट अन्डर, अनि रुट अन्डरभित्र पनि माथिको जसरी नै लेख्ने एन समिसन होइन। अब हामीले एक्सको मात्रै लेख्छौँ, त्यही भएर यहाँ हेर त समिसन एक्स why थियो नि, अब यहाँभित्र एक्स स्क्वायर हुने भयो, माइनस यता summation X into summation Y थियो नि हो, तलपट्टि हामीले एक्सको मात्रै लेख्दाखेरिमा के हुने भयो, समिसन एक्सको होल स्क्वायर गर्ने भयो है। फेरि इन्टु रुट अन्डर, अनि त्यसरी नै वाइको लागि गर्छौँ है। माथिको सम्झिएपछि तलको पनि सम्झिन सजिलो छ। हामीले जस्ट एक्स why थियो, माथि एक्स पनि वाइ पनि थियो, यहाँ तल एक्स एकचोटि एक्सलाई मात्रै लेख्छौँ, दुइटै एक्स लेख्दा एक्स स्क्वायर हुने भयो समिसनभित्र, अनि summation X into summation X भनेको समिसन एक्सको होल स्क्वायर हुने भयो। तलपट्टि के गर्छौँ, यी एन समिसन why square दोहोरोपट्टि माइनस समिसन वाइको होल स्क्वायर गरेर फर्मुला सम्झ। सजिलो छ फर्मुला सम्झिन, एक दुईचोटि लेख्यो भने फर्मुला सम्झिन्छ। त्यस पछाडि क्वेसन गर्न थाल सिधै है। एमसिक्यूमा चाहिँ बेसिक कुराहरू सोध्छ। अघि मैले भन्थेँ नि Karl Pearson coefficient ranges from भनेको छ ल हेर, कहाँ हो, मैले भर्खर भन्थेँ -1 देखि +1 भित्र चाहिँ लाइ गर्छ भनेको थिएँ होइन। हो, त्यही बेसिक कुराहरू चाहिँ तिमीहरूले यहाँबाट सोध्छ। ल, अब हामी जान्छौँ लङ क्वेसन है। लङ क्वेसन भनौँ अथवा 5 नम्बरमा आउने है, 5 मार्क्सको चाहिँ पकेट क्वेसन हो तिमीहरूलाई। यो 5 मार्क्स प्लस एमसिक्यू पनि सजिलो हुन्छ, त्यो गरेर टोटल भनेको तिमीहरूको 6 मार्क्स चाहिँ यहाँबाट कभर गर्न सक्छौ सजिलै है। यसरी नै 6 मार्क्स 6 मार्क्स फिक्स गर्दै गएपछि तिमीहरूलाई 45-50 घटाउन चाहिँ गाह्रो हुँदैन है म्याथमा चाहिँ, मजाले पढ्यो भने। ल हेर, determine the degree of relationship between the ages of sister and brothers भनेको छ होइन। अब एजेस अफ सिस्टर्सलाई चाहिँ मैले एक्स मान्ने हो, अनि ब्रदर्सको एजलाई चाहिँ मैले वाइ मान्छु। From the following data by using Karl Pearson's method भने है। हामीलाई डिग्री अफ रिलेसनसिप निकाल्नु भनेको के रहेछ, कोरिलेसन निकाल्नु भनेको, कोरिलेसन भनेको आरको भ्यालु निकाल्नु भनेको हो। ल हेर, एक्सलाई मैले के गर्छु, 25, 44, 60, 80, 90, 27, यसलाई मैले के 77 मैले यसलाई होरिजेन्टल रोमा राखेँ, त्यस पछाडि गएर भर्टिकल रो है, अनि त्यसै गरी वाइलाई राखेँ। त्यस पछाडि अब मलाई फर्मुला सम्झिनु पऱ्यो फेरि। ल हेर, फर्मुलामा हाम्रो के के टर्म छ हेर त, एउटा समिसन एक्सवाई चाहिँदो रहेछ, हैन। अर्को चाहिँ समिसन एक्स चाहिँदो रहेछ, समिसन वाइ चाहिँदो रहेछ, समिसन एक्स स्क्वायर चाहिँदो रहेछ, वाइ स्क्वायर चाहिँदो रहेछ। हो भनेपछि अब हामीलाई जे जे चाहिन्छ त्यही त्यही निकाल्दै जाने। ल हेर, एक्सको लागि स्क्वायर गरेर लेख, एक्स स्क्वायर निस्किन्छ, वाइको लागि स्क्वायर गरेर निकाल, वाइ स्क्वायर निस्किन्छ, अनि एक्स र वाइलाई प्रोडक्ट गरेर यो निस्किन्छ। यो निस्किसकेपछि summation x, summation y, summation x square, summation y square, summation x y सबै कुराहरू निस्किसक्यो है। अब जस्ट हाम्रो काम के हो भने यी अघिको फर्मुला छ नि, त्यो फर्मुलामा लगेर भ्यालु राखिदिने। ल हेर, यो फर्मुलामा सुरुमा एनको भ्यालु काउन्ट गर, 1 2 3 4 5 6 है। एनको भ्यालु 6 हो, यहाँ मिस्टेक गरेको रहेछ। ल एनको ठाउँमा फर्स्टमा के गर्छौ, 6 राख है, यहाँ मिस्टेक गरेको छ, ल 6 राखौ, इन्टु समिसन एक्सवाईको भ्यालु कति छ, यो वाला राख है। यो चाहिँ मिस्टेक भन्दा पनि अर्कै क्वेसनको रहेछ है, ठिकै छ, हेर्नु परेन। जस्ट तिमीहरूले के गर्नु पर्यो अब, r equals to n summation xy minus summation x into summation y divide by root under n summation x square minus summation x को whole square into root under n summation y square minus summation y को होल स्क्वायर। ल यति गरेर यो फर्मुलामा चाहिँ जस्ट तिमीहरूले अब कुन कुन n को भ्यालु 7 राख्छौ, समिसन xy को भ्यालु 2593 आएको छ हैन, यो राख्छौ, समिसन x square राख्छौ, x राख्छौ, यो गरेर अनि फाइनलको एन्सर निकाल्छौ, जुन चाहिँ कति आउनु पर्यो तिमीहरूको -1 देखि 1 को बिचमा आउनु पर्यो। त्यति आयो भने मिल्यो है। कोरिलेसनको लागि यति नै हो। अब यस्तै टाइपको तिमीहरूले एक दुईवटा क्वेसनहरू प्र्याक्टिस गरेर आफैले नहेरिकन गर्न ट्राई गर, त्यो भयो भने गाह्रो हुँदैन। अब हामी जान्छौँ रिग्रेसनतर्फ है। ल अब रिग्रेसनको पनि त्यस्तै छ, फर्मुला एउटा याद गर्नुपर्छ। ल फर्मुला कसरी याद गर्ने भने चाहिँ तिमीहरूलाई regression equation of y on x भन्छ, एउटा वाइको चाहिँ एक्समा निकाल्ने भन्छ, एक्सको वाइमा निकाल्ने भन्छ हैन। तलको लागि माथिको एउटा चाहिँ सम्झिनुपर्छ, तलको लागि सम्झिनु पर्दैन। एउटा सम्झिएपछि जस्ट एक्सको ठाउँमा वाइ राख, वाइको ठाउँमा एक्स राख, इन्टरचेन्ज गरिदिएपछि हाम्रो आउँछ। ल regression equation of y on x भन्यो भने वाइ अगाडि लेख्ने हो, इक्वल टु पछाडि एक्स लेख्ने भनेर सम्झ फर्स्टमा। ल वाइ माइनस वाइ बार लेख्छौ अगाडि, अनि पछाडि चाहिँ के गर्छौ, एक्स माइनस एक्स बार लेख्छौ। यति काम लेखिहाल हो। अब यो कफिसियन्ट आउँछ, पछाडि आउँछ जहिले पनि, बी लेख्छौ। Regression coefficient of y on x भनेपछि वाइ अगाडि अनि एक्स पछाडि भने होइन, त्यही लेख्ने, वाइ एक्स लेख्ने हो। यसरी चाहिँ तिमीहरूले रिग्रेसन इक्वेसन निकाल्छौ। अब यसमा हाम्रो जुन कफिसियन्ट छ नि, कफिसियन्ट बिएक्सवाईको भ्यालु छ नि, हो यो बिएक्सवाईको भ्यालु भनेको चाहिँ अघि हामीले गरेकै होला माथिको लेख्ने, n summation xy minus summation x summation y भयो होइन, डिभाइड बाई त्यो रुटभित्र थियो नि, यी पछाडि के आएको छ हेर त, बिवाइएक्स निकाल्दैछौँ है हामीले। ल वाइएक्स लेख्छु, ल माथिको त सेम भयो दुइटैको लागि। बिवाइएक्स निकाल्दैछौँ हामीले भने पछाडि त एक्स आएको छ नि है, पछाडि एक्स आएको छ नि, भर्खर यसलाई मेटेर फेरि गर्छु म। ल हेर, बिवाइएक्स निकाल्दाखेरिमा पछाडि एक्स आएको छ भने तलपट्टि के गर्ने, जुन पछाडि छ त्यसैलाई तलपट्टि राख्ने भनेको एक्स भएको टर्म मात्रै राख्ने। अघि रुटभित्र थियो, अहिले चाहिँ हामीले रुट राख्दैनौँ, सिधै एन समिसन एक्स भएको मात्रै टर्म भनेपछि एक्स इन्टु वाइ भनेको x square minus summation x into summation y भनेको समिसन एक्सको होल स्क्वायर। ल हेर, यति दुईवटा फर्मुला सम्झेपछि गर्न सकिन्छ। ल अब हेरौँ क्वेसन। ल 2080मै सोधेको क्वेसन हेरौँ। The height x in centimeter है, हाइट एक्स भनेर दिएको छ, and weight y of in kg are given for 5 person in community भनेको छ। एनको भ्यालु 5 दियो, थाहा भइहाल्यो। ल फेरि यसमा पनि के गर्ने हो, हामीले टेबल बनाउने हो है। ल यसमा यो तिमीहरूलाई अलिकति गाह्रो तरिकाले गरेर रहेछ, अर्को सजिलो तरिकाले गरेको बुझाइदिन्छु म। Regression equation of x on y भनेको होला छ हामीसँग। ओके ल यही क्वेसनमा सजिलोसँग गरेको छ है, त्यस्तै खालको यसरी नै गर्दा मिल्छ, त्यहाँ चाहिँ अलिकति गाह्रो तरिकाले गरेको छ। ल हेर, the supply and price भनेको छ, सप्लाईलाई हामीले एक्स मान्छौँ, प्राइसलाई वाइ मान्छौँ होइन। यो चाहिँ तिमीहरूलाई टेबलमा दियो। जस्ट यसलाई के गर्छौँ, एक्सलाई हामीले भर्टिकल्ली बनाउँछौँ होइन। एनको भ्यालु कति दिएको छ, 1 2 3 4 5 6 7 दिएको छ है। एनको भ्यालु चाहिँ 7 हाल्छौँ। त्यस पछाडि गएर वाइको भ्यालु पनि के अरे एक्सको भ्यालु हाल्छौँ, वाइको भ्यालु हाल्छौँ टेबलबाट होइन। अनि अब हाम्रो फर्मुला सम्झ, हामीलाई के भनेको छ भने इस्टिमेट प्राइस भनेको छ। प्राइस भनेको के हो, वाइ, वाइ मानेको थियौँ होइन। वाइको भ्यालु चाहिँ कति हुन्छ, y is equals to what when x is 110, यस्तै खालको क्वेसन सोध्ने हो है। एक्सको भ्यालु 110 भनेपछि अब हामीले कुन इक्वेसन लगाउनु पर्यो, regression equation of y on x लगाउनु पर्यो है। Regression equation of y on x भनेको y minus y bar is equals to BYX अनि एक्स माइनस एक्स बार, अघि हामीले भर्खर पढेको इक्वेसन हो, यो इक्वेसन लगाउनु पर्यो। ल, यसको लागि अब हामीलाई के के चाहिन्छ? यो अघिको फर्मुला भन्थेँ नि, समिसन एक्स स्क्वायर मात्र चाहिन्छ भनेपछि समिसन एक्स स्क्वायर चाहिन्छ, अर्को समिसन एक्स why चाहिन्छ हो। जे जे चाहिन्छ त्यो निकाल, टेबल बनाऊ, यहाँसम्म गाह्रो भएन। टेबल बनाइसकेपछि अब हेर, एक्स बार why बार निकाल्न सक्छौ, बिवाई एक्स आइसक्यो। अब हाम्रो रिग्रेसन इक्वेसनको फर्मुला हेर त, y minus y bar is equals to BYX x minus x bar हो। यो गरेर तिमीहरूले रिग्रेसन इक्वेसनको फर्मुला लगाइदिन्छौ। अब फर्मुलामा putting the value getting the answer हो। के के थाहा छ तिमीहरूलाई? वाइ बार थाहा छ, एक्स बार थाहा छ, बिवाई एक्स थाहा छ, भनेपछि एक्स र वाइ मात्र अननोन हो, त्यही भएर एक्स र वाइको टर्ममा इक्वेसन आउँछ। Y is equals to 0.37 x minus 17.93 आयो। ल, अब हामीलाई हेर त, यी एक्सको भ्यालु अघि हामीलाई मैले भनेको थिएँ सुरुमै तिमीहरूलाई, एक्सको भ्यालु 110 हुँदाखेरिमा वाइको भ्यालु कति हुन्छ भनेर सोध्दा क्वेसनले। इस्टिमेट प्राइस भनेको estimate x when y is 110 भने भनेपछि ल हेर त, के अरे when I Y र एक्स है, उल्टो भयो यहाँ है। प्राइस भनेको हामीले के मानेको छौँ हेर त, वाइ भनेको छौँ होइन। इस्टिमेट why when के अरे एक्स is 110 भने नि त होइन, एक्सको भ्यालु 110 हुँदा चाहिँ वाइको भ्यालु कति हुन्छ भनेको छ। ल, अब जसमा हामीले एक्सको ठाउँमा के गरिदिने हो, 110 मात्रै राखिदिने हो। 0.37 into 110 minus 17.93 हो। यति गरेपछि अब हामीलाई झन् एक्सको भ्यालु वाइको भ्यालु आउँछ, त्यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है। ल, यतिसम्म भनेको हामीले ठ्याक्कै अहिले 11 मिनट भएछ होइन, 11 मिनटमा चाहिँ तिमीहरूको 6 मार्क्स कभर भयो। मजाले पढ्यो भने तिमीहरूले पनि सल्भ गर, आफै सल्भ गर, नहेरिकन सल्भ गर। एउटा पास क्वेसन लगभग लगभग 5देखि 6-7 मिनटमा एउटा क्वेसन मिलाउँछौ है, बढी लाग्यो 8 मिनट 10 मिनटै लाग्ला। ल, त्यसरी दुईवटा क्वेसन गर, त्यो गरेपछि त्यो पुगिहाल्छ। ल, अब यस पछाडिको हामी नेक्स्टमा जान्छौँ। कोरिलेसन एन्ड रिग्रेसन सकिसक्यो है। इक्वेसनको पोर्सन मैले तिमीहरूलाई त्यहाँ राखिदिन्छु। इक्वेसनको 11मा 10 मार्क्स लिएर आउने, अनि त्यस पछाडि गएर यो हाम्रो के अरे कोरिलेसन एन्ड रिग्रेसनको 6मा 6 मिलाउने भने 17 मार्क्स तिमीहरूले पढिसक्यौ, जानिसक्यौ। अब 17 पढिसकेपछि अब हामी अल्जेब्रातर्फ लागौँ है। ल, अल्जेब्रामा तिमीहरूलाई भनेको सिक्वेन्स एन्ड सेरिज होइन, सिक्वेन्स एन्ड सेरिजको बेसिक फर्मुलाहरू सोध्छ, म्याथमेटिकल इन्डक्सनबाट सोध्छ है। अनि त्यस पछाडि गएर पर्मुटेसन एन्ड कम्बिनेसनमा चाहिँ जेनरली यो कम्बिनेसनको टेबल बनाउने छ नि होइन, तिमीहरूसँग 5 बोइज छन् अनि 9 गर्ल्स छन्, यहाँबाट चाहिँ एउटा कमिटी बनाउनु पर्यो होइन, कतिजनाको 7जनाको कमिटी बनाउनु पर्यो। In how many ways committee can be form including at least 3 women भनिदिन्छ होइन। यस्तो खालको क्वेसनहरू चाहिँ तिमीहरूलाई कम्बिनेसनको टेबल बनाउने होला सोध्छ है। अनि त्यस पछाडि गएर बाइनोमियल थ्योरम, बाइनोमियल थ्योरमको चाहिँ एकदम बेसिक होइन, पावरमा ए प्लस एक्सको पावरको एनको एक्सपान्सन गर्दाखेरिमा चाहिँ नम्बर अफ टर्म्स कति हुन्छ, जेनरल टर्म मिडल टर्म निकाल्ने होइन। अनि त्यस पछाडि गएर चाहिँ अर्को भनेको तिमीहरूको टर्म फ्री फ्रम एक्स अथवा एक्सको पावर 5को कोफिसियन्ट कति हुन्छ त्यो वाला सोध्छ। कोनिक सेक्सनको चाहिँ फर्मुला मात्रै याद गरेपछि मजाले गर्न सकिने नै छ है, त्यसमा पनि प्रब्लम हुँदैन। ल, अब हामी जान्छौँ अल्जेब्रातर्फ लागौँ। ओके, ल हेर है त, यहाँ चाहिँ अल्जेब्राको लागि भनेर राखेको छु है। अल्जेब्रामा तिमीहरूले फर्स्टमा पढ्दाखेरिमा चाहिँ फिक्सलाई चाहिँ उ गरिराख कि, जस्तै सिक्वेन्स एन्ड सिरिज फिक्स छ कि म्याथमेटिकल इन्डक्सन आउँछ कि अगाडिको सिक्वेन्स एन्ड सिरिजको बेसिक फर्मुलाहरू आउँछ भने त्यो फिक्सलाई चाहिँ जानेर बसिहाल, त्यो भयो भने कन्फिडेन्स बढ्दै जान्छ है। अनि पर्मुटेसन एन्ड कम्बिनेसन अघि भनिहालेँ मैले, त्यो टेबलवाला कम्बिनेसनको हेरेर बस, दुई चारवटा क्वेसन हेरेपछि जुन पनि गर्न सक्छौ। बाइनोमियल थ्योरमको बेसिक फर्मुलाहरू होइन, इन्डिपेन्डेन्ट अफ एक्स सोध्छ, एक्सको पावरको कोफिसियन्ट सोध्छ होइन। अनि त्यस पछाडि गएर कोनिक सेक्सनको फर्मुलाहरू त्यति याद गरिसकेपछि त्यसमा तिमीहरू रेडी भएर बस्छौ। ल, अब हामी जान्छौँ सिधै, मैले जुन तिमीहरूलाई अघि कम्बिनेसनमा भने होइन, त्यो वाला क्वेसनमा जान्छौँ सिधै है। पर्मुटेसनबाट चाहिँ तिमीहरूलाई खासै एकदमै कम हुन्छ क्वेसन सोध्ने। अब हामी जान्छौँ सिधै कम्बिनेसनमा। ल, मैले अघि भनेको तिमीहरूलाई यही क्वेसन हो ठ्याक्कै है, कहिले सोधेको छ, पास्ट इयरमै सोधेको छ, यो चाहिँ एमसिक्यू रहेछ, हामी सर्ट क्वेसनबाट हेर्दै जाउँ। ल, यस्तो वाला क्वेसन चाहिँ तिमीहरूलाई सोध्छ है, अहिलेको लेटेस्ट क्वेसनमा पनि हेऱ्यौ भने यस्तो खालको क्वेसन सोधेको छ। ल हेर, an examination paper consist of 10 question, total 10वटा question छ, is divided into 2 group, A र बीमा डिभाइड गरेको छ। Group A consist of 6। ल हेर, ग्रुप एमा 6 छ भन्ने थाहा पाउने बित्तिकै अब टोटल 10वटा भएपछि ग्रुप बीमा 4वटा छ होइन। अब हामीलाई भनेको छ in how many ways can a student attempt 7 question selecting at least 2 question from each group भनेको छ। ल हेर है त, अब हामीले के गर्नुपर्ने छ भने यो 10वटाबाट 7वटा सेलेक्ट गर्नुपर्ने छ। अब भनेको छ एटलिस्ट भने नि यो हेर है, एटलिस्ट At least 2 question from each group भनेपछि तिमीहरूको के हुनु पऱ्यो भने चाहिँ मिनिमम 2 चाहिँ हुनै पऱ्यो एउटा ग्रुपबाट भनेर भनेको छ। ल अब हेर, जुनबाट सुरु गर्दा पनि हुन्छ, जस्तै ग्रुप एमा 2 मिनिमम राख्यो भने के हुन्छ ल, यता दुईवटा निकाल्यो भने अब टोटल 7वटा छान्नु पर्ने छ भने ग्रुप बीबाट 5वटा गर्छौ, दुईवटाभन्दा थोरै त गर्न मिलेन। अब यहाँ 3टा छान्यो भने के गर्छौ, ग्रुप बीबाट अर्को 4वटा छान्छौ होइन। अनि त्यस पछाडि गएर ग्रुप एबाट चाहिँ तिमीहरूले 4वटा छान्यौ भने यहाँबाट 4 3 7 है। ल यसरी चाहिँ तिमीहरूको कम्बिनेसन हुन्छ। यही कुरा नै लेखेको हो उल्टोरी। ल हेर, यहाँबाट के छ 2 5, यहाँ 3 4, यहाँ 4 3, एन्सर एउटै आउँछ है। जसरी गर्दा पनि हुन्छ तिमीहरूले ग्रुप एलाई अथवा ग्रुप बीलाई चाहिँ र एउटालाई लिग सुरुमा होइन, अनि मिनिमम दुईवटा चाहियो, मिनिममबाट सुरु गर होइन। अब 4भन्दा माथि त जान मिलेन है, कि मिल्छ? मिनिमम कतिवटा हुनु पऱ्यो, दुईवटा हुनु पऱ्यो नि। ल हेर, अब यसको सेलेक्सन भनेको तिमीहरूले के गर्छौ, 6वटाबाट 5वटा सेलेक्सन गर्छौ, त्यो भनेको 6बाट 5वटा सेलेक्ट गर्छौ इन्टु ग्रुप बीमा तिमीहरूको के छ, 4वटाबाट दुईवटा सेलेक्ट गर्छौ हो। यसरी चाहिँ तिमीहरूले के गर्छौ, जोड्दै जान्छौ अनि टोटल नम्बर अफ सेलेक्सन निकाल्छौ है। यस्तो टाइपको टेबल बनाउने क्वेसनहरू तिमीहरूलाई सोध्छ। ल अर्को पनि हेरौँ, लेटेस्टमै सोधेको क्वेसनहरू हेर्छौ भने पनि ल हेर, यही क्वेसन हेर, 2079मा चाहिँ तिमीहरूलाई यहाँबाट सोधेको थियो, 2 मार्क्स 2 मार्क्स 2 मार्क्स गर्दै लङ क्वेसनमा भनेको तिमीहरूको 6 मार्क्सको क्वेसन सोधेको रहेछ यहीँबाट मात्रै है। यस्तो पनि आउन सक्छ। ल a woman has 8 close friend, ल हेर त 8जना चाहिँ साथी छन् उसको, ठिक छ। Find the ways she can invite 3 to dinner where है। ल कन्डिसन दिएको छ, ल हेर, 8जनाबाट 3जना चाहिँ बोलाउनु पर्यो, 8C3 भने होइन, हामीले सेलेक्ट गर्नुपर्ने छ कम्बिनेसन लगाउने 8C3। There is no restriction, केही रेस्ट्रिक्सनै छैन भने तिमीहरूको के हो भने उनले सिधै 8जना मध्ये जुनलाई मन लाग्छ उनीहरूले 3जनालाई बोलाउँछिन्, ठिक छ। यो गरेपछि 2 मार्क्स आइहाल्यो है, 2 मार्क्स आइसक्यो। 8जनाबाट 3जना बोलाउँछिन्, त्यो भनेको के हुन्छ, डाइरेक्ट क्यालकुलेटरमा पनि हालेर निकाल्न सक्छौ है। ल ओके, नेक्स्ट भनेको तिमीहरूको के छ भने 2 of the friends are married to each other and will not sit separately. ल हेर त, अब तिम्रो के छ भने अब अप्सनमा चाहिँ तिमीहरू जानु पर्यो। ल हेर, तिम्रो 8जना साथीमध्ये 2जना चाहिँ म्यारिड छन् हो, 2जना चाहिँ म्यारिड छन्, अरू 6जना चाहिँ सिङ्गल छन्। ल अब तिमीले के गर्छौ भनेपछि कि चाहिँ यो म्यारिडलाई इन्क्लुड नै गर्दैनौ, यो 6जनाबाट 3जना बोलाइदिन्छौ एउटा अप्सन। अर्को अप्सन चाहिँ यदि म्यारिज दुईजनालाई नै बोलायो भने चाहिँ अरू 6जनाबाट चाहिँ तिमीहरूले एकजनालाई बोलाएर 3जना पुऱ्याउनु पऱ्यो नि त, 3जनाभन्दा धेरैलाई तिमीले खाँदैनौ, खुवाउँदैनौ होइन डिनर हो। भनेको दुईवटा फ्रेन्ड चाहिँ के छन्, म्यारिड छन् टु इच अदर भनेको छ है। इच अदर भनेको 8जना मध्ये दुईवटा म्यारिड एउटा कपाल भयो होइन, यो दुईजना चाहिँ एउटा कपाल भयो अनि बाँकी 6जना सिङ्गल। यसरी चाहिँ तिमीहरूले बुझ। 6जनाबाट 3जना बोलाउन नि पायो, अर भनेपछि प्लस होइन, प्लस यो म्यारिड दुईजनालाई बोलाउँछौ भने यो दुईजना जोडी र अर्को एकजना गरेर तिमीहरूले के गर्नु पर्यो, 8जना पुऱ्याउनु पर्यो है। अब यसैलाई क्यालकुलेसन गर, यो 26 आउँछ। अर्को भनेको छ 2 of the friends are not speaking to each others and will not sit together. ल हेर त, अब यो 8जना मध्ये कस्तो केस दियो भन्दाखेरिमा चाहिँ तिम्रो यो 8जना मध्ये दुईजना चाहिँ नबोल्ने छन् भनेपछि जहिले पनि यस्तो खालको यो not speaking होइन, not start not end with Y यस्तो खालको आएपछि जहिले पनि तिमीहरूले के गर्ने हो, टोटलबाट माइनस गर्ने भनेर सम्झ। ल हेर, टोटल तिमीले बोलाउने वेज थियो, रेन्डमली बोलाउनु पाएको भए 8C3 56वटा वेजबाट चाहिँ बोलाउन सक्थ्यौ होइन, नम्बर अफ वेज। अनि त्यस पछाडि हामीलाई रेस्ट्रिक्सन भनेको चाहिँ यो दुईजना नबोल्ने के हुँदैनन्, सँगै बस्दैनन् भनेपछि जब नट आउँछ नि, नट आएपछि त्यही गर्ने है। दुईजना सँगै बस्ने केस निकाल्छौ, दुईजना सँगै बस्ने केस भनेको बाँकी 6जनाबाट एकजना गरेर यो दुईजना सँगै बस्ने केस हो, यो भनेको टोटल एन्सर 6 आउँछ हो। 6वटा वेजमा चाहिँ दुईजना सँगै पर्छन्, त्यो बाहेक अरू वेज भनेका के छन् सबै हेर त, यो 56 भनेको जो पनि बस्न पाउने, यसबाट यिनीहरू दुईजना सँगै आउने केसलाई हटाइदिइसकेपछि त बाँकी रहेको यो 50वटामा त्यो दुईजना नबोल्ने सँगै आउँदैनन् नि त हो। यसरी बुझ्नुपर्छ। यस्तै खालको क्वेसन छ मन्डेमा पनि ल हेर है, कहाँनिर छ यहाँ, यो मन्डेको क्वेसन एकदम फेमस क्वेसन। ल हेर, in how many ways can the letters of the word Monday be arrange भनेको छ है। एकदमै धेरैचोटि एनइबीमा 10 चोटिभन्दा बढी सोधेको क्वेसन हो यो मन्डेको famous question. How many of this arrangements do not begin with M भनेको छ। ल हेर है त, अब मन्डेको टोटल एरेन्जमेन्ट त MONDAY 6वटा छ, 6 फ्याक्टोरियल लेख्छौ, एक नम्बर त आइहाल्यो बाँकी नम्बर ल्याउनलाई। How many of this arrangement do not begin with M भनेको छ। ल अब एमबाट स्टार्ट नहुने कति छन् हामीलाई थाहा छैन, त्यो भएपछि के गर, एमबाट स्टार्ट हुने निकाल न। ल हेर, एमबाट स्टार्ट हुने निकाल्छौ भने त ओएनडिएवाई होइन, बाँकी पाँचवटा इलिमेन्टलाई 5 फ्याक्टोरियल वेले चाहिँ के गर्न मिल्छ होला, एरेन्ज गर्न मिल्छ होला। अनि यो टोटल 6 फ्याक्टोरियल भनेको 720, यो टोटल नम्बर अफ के अरे उसबाट चाहिँ तिमीले एमबाट स्टार्ट भएको जतिलाई घटाइदिएपछि त अब बाँकी सबै एमबाट स्टार्ट नहुने छन् नि त होइन। हो, यस्तो खालको कन्सेप्ट चाहिँ लाउनुपर्छ जब तिमीहरूलाई not begin with होइन, not sit together अघिको जस्तै केस आइदियो, नट आइदिने बित्तिकै के गर्ने, पहिला चाहिँ नट बाहेकको केस निकाल्ने होइन, अनि त्यस पछाडि गएर चाहिँ उ गर्ने है। जस्तै तिम्रो क्लासमा एकदम मिठो इक्जाम्पल चाहिँ म बुझाउँछु ल हेर, तिम्रो क्लासमा 48 जना छौ है, 48 जना छौ, अनि त्यस पछाडि आज को को एब्सेन्ट छ, कतिजना एब्सेन्ट छ भनेर टाउको गर्न थाल्यो भने त को को एब्सेन्ट छ त त्यहाँ देखिँदैन होइन। हो, अब तिमीले एब्सेन्स, नम्बर अफ एब्सेन्स निकाल्नु पऱ्यो भने के गर्छौ, टोटल कतिजना छ माइनस आज चाहिँ सपोज 32 जना प्रेजेन्ट छन् भनेपछि अब एब्सेन्ट नम्बर यसरी काउन्ट गर्दैनौ र। अब को को एब्सेन्ट छ भनेर आज सागर आएको छैन, आज कृष्ण आएको छैन भनेर काउन्ट गऱ्यो भने त हामीले सम्झिन त सकिँदैन होइन सबैलाई। हो, त्यही भएर के गर्छौ तिमीले टोटल 48मा चाहिँ कतिजना आज प्रेजेन्ट छन् हो, टोटलबाट चाहिँ प्रेजेन्टलाई घटाएपछि चाहिँ बाँकी रहेका भनेको एब्सेन्ट होइन र। हो, त्यही गर्ने हो कि do not begin भन्यो भने हामीले यत्तिकै निकाल्न सकिँदैन होइन, त्यही भएर चाहिँ के गर्छौँ, एमबाट स्टार्ट हुने निकाल्छौँ अनि त्यसलाई टोटलबाट घटाइदिने होइन। त्यो हुने बित्तिकै अब अरू चाहिँ ओबाट, एनबाट, डीबाट, अरू लेटरबाट स्टार्ट भएको छ, एमबाट स्टार्ट भएको छैन, हटाइदिइसक्यौँ, घटाइदिइसक्यौँ। ल, त्यसै गरी how many begins with M and does not end with Y भनेको छ। यसमा पनि के गर्नु पऱ्यो, डज not आइसकेपछि एमबाट स्टार्ट हुने अनि वाइबाट इन्ड हुने 4 फ्याक्टोरियल हुन्छ होइन। हो, यसलाई चाहिँ टोटल यो एमबाट स्टार्ट हुने भनेको अघिको कति थियो, 120बाट घटाइदिएपछि फेरि कति आउँछ तिम्रो एमबाट स्टार्ट हुने वाइबाट इन्ड नहुने आउँछ है। वाइबाट इन्ड हुनेलाई चाहिँ घटाइदिने के, त्यो भएपछि बाँकी रहेका भनेको सबै के छ, वाइबाट इन्ड नहुने मात्रै छ नि त। हो, यो कन्सेप्टले बुझ्यौ भने यस्तो खालको जुन क्वेसन पनि गर्न सक्छौ। तिमीहरूलाई म्याथ भन्ने के अरे मन्डे भन्छ क्वेसन, सन्डे भन्छ होइन, अनि अर्को पनि यहाँ क्वेसनहरू त्यस्तै राखेको हुन्छ, त्यसलाई सबैको लागि चाहिँ कन्सेप्ट do not begin त्यस्तो आउँछ भने यहाँ क्यालकुलस पनि राखिदिएको छ यसलाई है, do not comes together होइन। यस्तो भयो भने चाहिँ सँगै आउने चान्स निकाल्छौँ अनि त्यसलाई चाहिँ टोटलबाट घटाइदिन्छौँ, जहाँ पनि घटाउने। यो चाहिँ एकदम बुझ्नुपर्ने कन्सेप्ट। यो बुझ्यौ भने पर्मुटेसनमा यो बाहेक गाह्रो क्वेसन छँदै छैन है। अनि कम्बिनेसनको चाहिँ टेबलवाला क्वेसन बुझ, यो बुझेपछि मजाले जुन क्वेसन पनि मिलाउन सक्छौ, यसमा पनि प्रब्लम हुँदैन। ओके, ल अब बाइनोमियल थेरम। बाइनोमियल थेरममा चाहिँ तिमीहरूलाई एउटा मात्रै फर्मुला सम्झिनुपर्छ, त्यो भनेको ए प्लस बीको फर्मुला म गरिदिन्छु है त्यसलाई। फर्स्टमा हेर, ए प्लस बीको होल स्क्वायर भनेको के हो, A square plus 2ab plus B square ल। अब यसमा नम्बर अफ टर्म्स निकाल भन्यो भने हेर त, पावरमा 2 हुँदा नम्बर अफ टर्म्स कति छ, एउटा, दुईवटा, तिनवटा छ नि त नम्बर अफ टर्म्स। भनेपछि n plus 1 number of terms हुँदो रहेछ भनेको तिनवटा छ होइन। पावरमा 2 हुँदा तिनवटा छ भने एन भयो भने के हुन्छ, एन प्लस 1 भनेको एन 7 भयो भने 7 प्लस 1 8वटा हुँदो रहेछ। एउटा चाहिँ यो कन्सेप्ट नम्बर अफ टर्म्स निकाल्नको लागि। अनि बाइनोमियलमा एड गर्ने फर्मुला भनेको एउटा मात्रै छ, that is A plus एक्सको power an को एक्सपान्सन गर्दाखेरिमा हाम्रो आउने भनेको समिसन are equals to 0देखि एनसम्म एनसिआर ए को पावरमा एन माइनस are एक्सको पावरमा आर हो। अब यही टर्मलाई नै हामीले जेनरल टर्म भन्छौँ। जेनरल टर्म भनेको टिआर प्लस 1 सम्झ, यो भनेकै हाम्रो जेनरल टर्म हो, ए को पावर एन माइनस are एक्सको power are हो। अब यति जान्यो भने जेनरल टर्मको फर्मुला लगाउँछौ होइन। अनि त्यस पछाडि गएर अब तिमीहरूलाई टर्म इन्डिपेन्डेन्ट अफ एक्स भन्छ हो, भनेको त्यहाँ एक्सको पावरमा जति आउँछ नि त्यो पावरलाई जेरो गरिदेऊ न, त्यो गर्दाखेरिमा आरको भ्यालु जति आउँछ त्यो आरकै भ्यालु ल्याएर यहाँ राख्यौ भने त्यो के भयो, टर्म इन्डिपेन्डेन्ट अफ एक्स निकाल्न सक्छौ। त्यसै गरी है तिमीहरूलाई भन्छ अर्को भनेको कोएफिसिएन्ट अफ एक्सको power 5 in the expansion of भनेर सोध्छ। ल एक्सको पावर 5 भन्यो भने अघि तिमीले पावरलाई जेरो गरेको थियौ इन्डिपेन्डेन्ट निकाल्न, अब यही पावरलाई 5 गरिदिने होइन र, पावरलाई 5 गरिदिने बित्तिकै के आउँछ तिम्रो एक्सको पावर 5को चाहिँ कोएफिसिएन्ट निकाल्न सक्छौ है। अनि त्यसै गरी अब मिडल टर्म भनिदिन्छ ल हेर, मिडल टर्म भनेको यदि एन इभन छ भने सिधै n by 2 plus 1 गर्ने एउटा होइन। अनि त्यस पछाडि गएर यदि एन अड छ भने त्यो एनमा 1 घटाउ डिभाइड बाई 2 गर प्लस 1 गर, अनि त्यही एनमा चाहिँ 1 जोड डिभाइड बाई 2 प्लस 1 गर। ल हो, यसमा मैले जुन लेखेको छु नि यो एन बाई 2 भनेको आरको ठाउँमा छ नि है, जेनरल टर्म सम्झिने कि ल हेर हो। अब एन बाई 2 प्लस 1 यो फर्मेटमा राखेपछि तिमीहरूलाई पनि गर्न सजिलो हुन्छ। ल एनको ठाउँमा सपोज अब तिमीहरूलाई 8 दिएको छ भने के गर्छौ, टी 8/2 भनेको 4 प्लस 1 हो। अब तिमीहरूलाई T r plus 1 general term निकालेको छौ, त्यही आरको ठाउँमा लगेर 4 राखिदिनु त हो नि। त्यति गरेपछि मिडल टर्म पनि निकाल्न सकिन्छ है। यदि एन अड दियो, 9 दियो भने 9भन्दा एक स्टेप सानो भनेको 8/2 भनेको टी 4 प्लस 1 एउटा आउँदो रहेछ। अनि अर्को भनेको चाहिँ के हुँदो रहेछ, 9भन्दा एक स्टेप ठुलो भनेको 5 प्लस 1 हुँदो रहेछ। ल, यो भनेको चाहिँ कस्तो भने सपोज तिमीहरूको एनको भ्यालु के छ भने अड छ भने नम्बर अफ टर्म्स के हुन्छ, इभन हुन्छ। यही केसमा हेर न, एनको भ्यालु इभन छ भने नम्बर अफ टर्म्स चाहिँ एन प्लस 1 हुने हो, अड हुने हो। ल हेर, अडमा मिडल टर्म कतिवटा छ, एउटा छ। यी ल हेर त, एनको भ्यालु इभन छ भने के हुँदो रहेछ, मिडल टर्म एउटा हुँदो रहेछ, यो एउटा मात्रै भयो। अब यसमा तिमीहरूको क्युब थियो भने के हुन्थ्यो, एउटा दुईवटा तिनवटा चारवटा टर्म आउँथ्यो। चारवटा टर्ममा अब मिडल टर्म कुन हो, यो दुईवटा हो नि त है, त्यही भएर चाहिँ दुईवटा आएको है। यति कन्सेप्ट चाहिँ बुझ, यति कन्सेप्ट बुझ्यो भने बाइनोमियल थ्योरमको जुन क्वेसन हेर मिल्न सक्छ, मिल्छ है, मिल्न सक्छ होइन, मिल्छ नै। तिमीहरूले हेर जुन क्वेसन हेरे पनि मिल्छ, त्यतिको कन्फिडेन्स चाहिँ तिमीहरू भौ है। फर्मुला यहाँ पनि राख्दैछु, यो एउटा फर्मुला याद गर, यही हो जेनरल टर्म भनेकै होइन। अनि यदि एम इभन छ भने यो फर्मुला, अड छ भने यो दुईवटा टर्म, यो दुईवटा टर्म, यति जान्यो भने बाइनोमियलको जुन क्वेसन पनि मिलाइदिन्छौ। कफिसियन्ट बाहेकको है, कफिसियन्ट बाहेकको यस्तो इजी क्वेसन त तिमीहरूले आँखा चिम्लेर मिलाइदिन्छौ। अब हेर त, for what value of r the coefficient of एक्सको power are and एक्सको power r plus 1 are equal भनेको छ। हेर, कफिसियन्ट चाहिँ कतिखेर इक्वल हुन्छ, दुईवटाको कफिसियन्ट गरेर इक्वल गरिदेऊ अनि त्यसरी त्यहाँबाट दिने आरको भ्यालु थाहा पाएपछि सकिहालिन्छ हो। ल हेर, अर्को क्वेसन हेर, in the expansion of 1 plus 2 x plus x स्क्वायरको whole हो। अब यसमा चाहिँ तिमीहरूको के छ भने देख्ने बित्तिकै 50 हो, 50 भन्दा एक स्टेप ठुलो, 50 प्लस 1 51 होला भनेर 51 लेख्यो भने बिग्रिन्छ। हामीले पढेको भनेको ए प्लस एक्सको पावर एनको एक्सपान्सन हो होइन। यहाँ त तिनवटा टर्म आइदियो भनेपछि त हामीले त लागू गर्न पाइएन नि त, बाइनोमियलमा त यस्तो खालको फर्मेट हुनुपर्छ। ल अब यसलाई त्यतातिर बनाउन लागौँ। ल हेर, 1 भनेको 1को स्क्वायर हो plus 2 into a into b, हेर त 2 इन्टु 1 इन्टु एक्स भनेकै 2 एक्स हो प्लस एक्स स्क्वायर भनेको यो त 1 प्लस एक्सको होल स्क्वायर रहेछ, यसको होल स्क्वायर अनि इन्टु पावरमा 50 छ भनेको ल होल स्क्वायर इन्टु पावरमा 50 छ हो। यति कन्सेप्ट मात्र हो, तिमीहरूले 6 क्लासमा पढेको सिम्पल के अरे म्याथमेटिक्स लगाउनु पर्यो। ल हेर, अब यसलाई चाहिँ हामीले होल स्क्वायर इन्टु गरेपछि पावर भनेको तिमीहरूको के आयो, 1 प्लस एक्सको पावरमा चाहिँ 100 आयो। ल हेर, अब पावर बल्ल यो फर्ममा भयो नि त, ए प्लस एक्सको पावर एन जस्तोमा गयो। अब चाहिँ एनको भ्यालु 100 छ होइन, ए को भ्यालु के हो, 1 हो। ल यो हुने बित्तिकै अब नम्बर अफ टर्म्स भनेको एन प्लस 1 गरेर निकाल्छौ। यति इजी क्वेसन छ, अलिकति मात्रै कन्सेप्ट लगाउनु पर्ने। What is the middle term in the expansion? ल हेर त, एन के भयो, इभन, इभन हुने बित्तिकै मिडल टर्म भनेको के लेख्ने, ल हेर TN by 2 plus 1। ल टी एनको ठाउँमा 100 छ भने चाहिँ 100 बाई 2 भनेको सिधै 50 प्लस 1 गर्ने हो। ल अब general term TR plus 1 general term निकाल, आरको ठाउँमा 50 राखिदियो, उही सकियो, एन्सर आयो। यसरी चाहिँ इजी तरिकाले तिमीहरूले क्वेसनहरू मजाले प्र्याक्टिस गर। बाइनोमियल थ्योरम केही पनि गाह्रो छैन। ल ओके, अब चाहिँ भिडियो लामो हुन्छ होइन, म चाहिँ नेक्स्ट पार्टमा चाहिँ तिमीहरूलाई यो बाँकी रहेको है म्याथमेटिकल इन्डक्सनको पार्ट भयो होइन, अनि कम्प्लेक्स नम्बरबाट हेरेर त कस्तो मिठो क्वेसन सोधेको छ, 1 1 1 मार्क्सको, पाँचमा पाँचै मार्क्स लिएर आउन सकिन्छ यस्तो क्वेसन है, पाँचमा पाँच ड्याङ्ग लिएर आउने क्वेसन सोधेको छ होइन। यस्तो क्वेसनहरूलाई चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ तिमीहरूलाई प्र्याक्टिस गराउँछु। अहिलेको लागि यति नै है, अनि त्यस पछाडि गएर राम्रोसँग पढ, च्यानललाई सब्सक्राइब गर, साथीहरूलाई सेयर गर है त।